विक्रमसम्म 2080 पुस 4मा रामहरि खतिवड़ाको नेतृत्वमा रहेको राज्य व्यवस्था तथा सुशासन समितिले काठमाडौँ तराई मधेस फास्ट ट्र्याक निर्माणको जिम्मा लिएको नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मालाई जवाफका लागि बैठकमा बोलायो। त्यसमा रहेका अप्ठ्यारा र कार्य प्रगतिबारे बुझ्न उनलाई डाकिएको थियो। नेपाली सेनालाई फास्ट ट्र्याकको जिम्मेवारी दिन हुँदैन थियो भन्ने केही सांसदहरूले काममा भइरहेको ढिलाइ त्यसकै परिणाम भएको बताए। त्यसबेलासम्म 4 वर्षमा हुन सक्ने भनेर सेनालाई निर्माणको जिम्मा लगाएको फास्ट ट्र्याकमा 29% मात्रै काम भएको थियो। त्यसरी किन ढिला भएको भन्दै सांसदहरूले प्रश्न गरे। जवाफमा प्रधान सेनापति शर्माले भनेका थिए, माननीय ज्यूहरू, नेपाली सेनाले फास्ट ट्र्याक कहिले पनि मागेको होइन। म बोल्दिन्छु, तपाईहरूले नै दिएको हो, तपाईहरूकै सरकारले दिएको हो। आफूलाई संसदीय समितिमा उभ्याएको बारेमा चित्त दुखाइ गरेका शर्माले चाँडै निर्माण सम्पन्न गर्ने कोसिस गरिरहेको दावी गरेका थिए। कतिपयले 2074 सालदेखि जिम्मा पाए पनि काम गर्न नसकेको भन्दै सेनाको आलोचना गर्छन्। सांसदहरूले पनि त्यही कुरा उठाए। जवाफमा प्रधान सेनापति शर्माले ढिलाइको एउटा कारण बारेमा भने, मैले प्रधानमन्त्रीज्यू र रक्षा मन्त्रीज्यूलाई काट्नुपर्ने रुख देखाएको गत वैशाखमा हो, अहिलेसम्म काटिएको छैन। उनले काम द्रुत गतिमा गर्न भन्ने तर 2017 सालसम्मका कानुनहरू देखाइने गरेको गुनासो गरे। खोइ त फास्ट ट्र्याकमा नियम दिन सक्नु भएको। मैले रिसले भनेको होइन, तर 4वटा रुख काट्न 9 महिना लाग्छ भने कानुन नसच्चिकन हुँदैन, उनले भने। त्यसबेला सेना प्रमुखको असन्तुष्टि देखेर फौजी संगठनका प्रमुखलाई संसदीय समितिमा बोलाउन आवश्यक थियो त भन्ने बारेमा प्रश्न पनि उठ्यो। सत्तारूढ एमाले सांसद कृष्ण गोपाल श्रेष्ठको जवाफ थियो, डाक्टरको अगाडि बिरामीले आफ्ना सबै कुरा राखेपछि न त उपचार सजिलो हुन्छ। यो छलफल र सेनापतिको जवाफबाट रोगको निदान भएको छ। तर परिणाममा भने त्यसको 2 वर्ष नागिसक्दा पनि फास्ट ट्र्याकको काम आधा पनि सकिएको छैन। नेपाली सेनाका सूचना अधिकारी राजाराम बस्नेतका अनुसार 2083 जेठ 1 सम्म फास्ट ट्र्याकको वित्तीय प्रगति 47.45% र भौतिक प्रगति 47.56% छ। 71 किलोमिटर लामो द्रुत मार्गमा 7वटा सुरुङ मार्ग र 89 स्थलमा पुल निर्माण गर्ने गरी डिजाइन गरिएको छ। 7वटै सुरुङ मार्ग निर्माणाधीन हुँदा 13वटा पुल बनिसकेका छन्। 21वटा पुलको स्ट्रक्चर निर्माण सम्पन्न भइसकेको छ भने 23वटाको स्ट्रक्चर निर्माण कार्य भइरहेको छ। 20 पुलको फाउन्डेसन निर्माण भइरहेको र 12 पुलको फाउन्डेसन निर्माण कार्य भइरहेको सेनाले जनाएको छ। निर्माणका दृष्टिकोणले जटिल मानिएका सुरुङ र पुलको निर्माण कार्य अघि बढेकाले आगामी दिनमा काबु बाहिरको परिस्थिति उत्पन्न नभएमा निर्माण कार्यले गति लिने प्रवक्ता बस्नेत बताउँछन्। हालसम्म फास्ट ट्र्याकमा 5 किलोमिटर सर्भिस लेन कालोपत्रे सम्पन्न भइसकेको छ। 4 किलोमिटर बेस र 11 किलोमिटर सब बेस निर्माण भइसकेको सेनाले जनाएको छ। निजगढमा टोल प्लाजाको भवन बन्दा टोल गेटको निर्माण कार्य जारी छ। सेनाको यो जानकारीलाई तथ्यगत भएर सामान्य अर्थमा भन्दा अहिलेसम्म अरबौंको खर्च भइसकेको यो आयोजना समयमै सकिने देखिँदैन। ठ्याक्कै कहिले सकिने हो भन्नेमा निश्चितता पनि भेटिँदैन। खासमा आयात निर्यातको प्रमुख द्वार वीरगञ्ज र राजधानी काठमाडौँ बीचको दूरी छोट्याउने उद्देश्यले फास्ट ट्र्याकको निर्माण कार्य सुरु गरिएको हो। सडक मार्गको दूरी छोटिएसँगै ढुवानी लागतमा व्यापक कटौती हुने अपेक्षा छ। समय पनि बचत हुनेछ, किनकि वीरगञ्जबाट हेटौडा, भरतपुर, मुगलिन हुँदै काठमाडौँ आउनुभन्दा फास्ट ट्र्याक प्रयोग गरी आउँदा सडक दूरी झन्डै 170 किलोमिटर र यात्रा अवधि पनि 6 घण्टा बचत हुनेछ। यसले अर्थतन्त्रमै उल्लेखनीय योगदान पुग्नेछ, तर नाममा फास्ट ट्र्याक भनिए तापनि यसको निर्माण गति भने असाध्यै स्लो छ। 2074 साउन 27मा सेनालाई हस्तान्तरण गरिएको यो आयोजना 2081 मङ्सिरमा पूरा हुनुपर्ने थियो, तर 2083 चैतका लागि म्याद थपिसकिएको छ। त्यसमा पनि निर्माण पूरा गर्नका लागि 11 महिनाको अवधि बाँकी रहँदा आयोजनाको भौतिक प्रगति केवल 47% मात्रै देखिएको सेनाले जनायो। तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्रीपरिषदले 2074 वैशाख 21मा सेनालाई द्रुत मार्ग निर्माणको जिम्मा दिने निर्णय गरेको थियो। त्यसपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको आयोजना 2074 साउन 27मा सडक विभागबाट सेनालाई हस्तान्तरण गरिएको थियो। यसरी हेर्दा त्यस बेलादेखि अहिलेसम्म 153 अर्ब बढी रकम विनियोजन भइसकेको छ। आर्थिक वर्ष 2074-75मा 10 अर्ब 94 करोड, 2075-76मा 15 अर्ब 40 करोड, 2076-77मा 15 अर्ब 1 करोड, 2077-78मा 8 अर्ब 93 करोड, 2078-79मा 8 अर्ब 15 करोड, 2079-80मा 30 अर्ब 7 करोड, 2080-81मा 22 अर्ब 50 करोड, 2081-82मा 22 अर्ब 54 करोड, 2082-83मा 24 अर्ब 49 करोड र आर्थिक वर्ष 2083-84मा 17 अर्ब 64 करोड विनियोजन भएको छ। तर यसमा प्रत्येक पटक जसो सेनाले छुट्याएको बजेट पनि पूरा खर्च गर्न सकेको छैन। यही चालु आर्थिक वर्षको पुस मसान्तसम्मको प्रतिवेदन हेर्दा फास्ट ट्र्याकका लागि विनियोजित बजेटको 2 अर्ब 42 करोड 96 लाख रुपैयाँ अर्थात् 9.92% मात्रै खर्च भएको देखिन्छ। त्यही कारण पनि हुन सक्छ फास्ट ट्र्याकमा नेपाली सेनाले खर्च गर्न नसकेपछि सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि बजेट कटौती गरेको छ। चालु आर्थिक वर्ष 2082-83मा विनियोजित रकमभन्दा आगामी आर्थिक वर्षका लागि फास्ट ट्र्याकको बजेट 6 अर्ब 85 करोड रुपैयाँले घटाइयो। फास्ट ट्र्याकका लागि चालु आर्थिक वर्षका लागि 24 अर्ब 49 करोड रुपैयाँ विनियोजित भएकोमा आगामी आर्थिक वर्षका लागि 17 अर्ब 64 करोड रुपैयाँ मात्रै विनियोजन गरिएको छ। यस रकमबाट 40वटा पुल, 5.4 किलोमिटर सुरुङ निर्माण गर्ने र द्रुत मार्गको लिङ्क रोड निर्माण सुरु गरिने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जेठ 15मा संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको बजेट वक्तव्यमा उल्लेख छ। द्रुत मार्गको प्रस्थान बिन्दु फर्सीडोलसँग जोड्ने लिङ्क रोड निर्माण भने सडक विभागले गर्नेछ। आगामी आर्थिक वर्षका लागि अर्थ मन्त्रालयले पूर्वाधार विकास मन्त्रालयलाई द्रुत मार्गका लागि 31 अर्ब रुपैयाँ बराबरको बजेट सिलिङ दिएको थियो। तर ठूलो मात्रामा बजेट विनियोजन हुने र खर्च नहुने प्रवृत्ति देखिएकाले आगामी आर्थिक वर्षका लागि द्रुत मार्गमा कम बजेट राखिएको पूर्वाधार विकास मन्त्रालयले भनेको छ। काम ढिलै भइरहेको अनि विनियोजित बजेट पनि खर्च गर्न नसकेको बारे सेनाले बेला बेलामा आफ्नै प्रष्टीकरणहरू दिने गरेको छ। उसका दावी अनुसार सुरुवातमा कोभिड महामारीले असर पारेको थियो। आयोजना अन्तर्गत खोकना खण्डको 6.5 किलोमिटर खण्डको विवाद अझै टुङ्गिसकेको छैन। यसको समाधान गर्ने हो भने मन्त्रीपरिषदले डीपीआर संशोधनको निर्णय गर्नुपर्छ। खासमा खोकना डुकुछाप खण्डमा स्थानीयहरूले धार्मिक, सांस्कृतिक तथा साम्प्रदायिक कारण देखाई फास्ट ट्र्याक निर्माणमा अवरोध गरिरहेका छन्, जसका कारण खोकना डुकुछाप हुँदै द्रुत मार्ग निर्माण गर्न सेनालाई कठिनाई भइरहेको छ। गत 2082 माघमा तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा सचिव केशव कुमार शर्मा, प्रधान सेनापति अशोक राज सिग्देल सहितको टोलीले निर्माणाधीन फास्ट ट्र्याकको स्थलगत निरीक्षण गरेको थियो। त्यसपछि प्रधानमन्त्री कार्कीले खोकनावासीले जग्गा दिन नमानेमा आयोजनालाई छिटो सम्पन्न गर्न अर्को विकल्प खोज्न निर्देशन दिएकी थिइन्। उक्त निर्देशन लगतै सेनाले फास्ट ट्र्याकमा हालसम्म भएको प्रगति विवरण र झेल्नु परेको समस्याबारेमा प्रस्तुति सहित डीपीआर संशोधनको मस्यौदाबारेमा जानकारी गरायो। उक्त डीपीआरको मस्यौदा रक्षा मन्त्रालय मार्फत मन्त्रीपरिषदमा लग्ने तयारी भइरहेको छ। डीपीआर स्वीकृत हुने प्रक्रियामा रहेको सेनाका सूचना अधिकारी राजाराम बस्नेतले बताए। त्यसबाहेक केही खण्डमा चिनिया र नेपाली निर्माण कम्पनीले काममा ढिलाइ गर्दा पनि अपेक्षाकृत प्रगति हुन सकेको छैन। यस्तै समस्या अन्य आयोजनामा पनि देखिने गरेको छ। म्याद थपिँदै जाँदा लागत पनि बढ्दै जाने गरेको पाइन्छ। फास्ट ट्र्याकको लागत 2 खर्ब 13 अर्ब छ, तर समयमै पुरा भएन र म्याद थपिँदै गयो भने त्यो मूल्य पनि बढ्दै जान सक्ने बताइन्छ। अर्कातिर फास्ट ट्र्याक 2078 सालमै पुरा भएको भए पछिल्ला 5 वर्षमा धेरै फाइदा लिइसकेको हुने थियो। आयोजनासँग जोडिएको उद्देश्य पुरा भइरहेको हुन्थ्यो। ढुवानी लागत कम हुने, यात्रा अवधि छोटिने, नयाँ ठाउँमा लगानी बढ्ने र व्यवसायीहरू सञ्चालन हुने स्थिति पनि बन्थ्यो। रोजगारी सृजनादेखि लिएर पुँजी निर्माण जस्ता पक्षले अर्थतन्त्रलाई कैयौँ सकारात्मक योगदान दिन सक्थे, तर त्यसो हुन भने सकेन।